नमस्कार सम्पूर्ण मित्रहरूमा, आज पनि तपाईहरुकै प्रशिक्षक नवराज सापकोटा स्टुडियोमा उपस्थित भइसकेको छु। आजको यस एजुकेसन फिडब्याक डे 5 को क्लासमा सम्पूर्णमा म स्वागत गर्न चाहन्छु। एकमुष्टमा हाम्रो पेजलाई तपाईहरुले बढीभन्दा बढी सेयर गरिदिएर गरेर सम्पूर्ण साथीमा पुर्याइदिनको लागि अनुरोध गर्दछु। यो अनलाइन सेवा पढाइ सेवाको प्लेटफर्मबाट आज पनि हामी शिक्षासँग सम्बन्धित विभिन्न प्रश्न प्रश्नोत्तर, question answer, online question answer तयारी गर्न गइरहेका छौँ, प्रस्तुत गर्न गइरहेका छौँ। आशा छ सम्पूर्णले यसलाई हेरेर बढीभन्दा बढी फाइदा प्राप्त गर्नुहुनेछ र यो पेजलाई धेरैभन्दा धेरै साथीहरूमा पुर्याउनको लागि र आफ्नो वालमा सुरक्षित गर्नको लागि सेयर गरिदिनुहोला र पढाइ सेवाको आधिकारिक फेसबुक पेजबाट तपाईहरुले कमेन्ट गरिदिनु भयो भने म तपाईहरु कमेन्ट पढ्न सक्नेछु भन्दै म आजको यस फिडब्याक क्लासको लागि सुरुवात गर्दैछु। तपाईहरु सम्पूर्ण तयारी भइदिनु होला र कमेन्ट गर्नको लागि रेडी भइदिनु होला है त। मैले सुरु गरेँ। ओके, पहिलो प्रश्न यस प्रकार छ। पहिलो प्रश्न तपाईहरुले हेर्नुस् त, प्रश्न के रहेछ? सामुदायिक विद्यालयका स्थायी शिक्षकहरूको अभिलेख सूचना केन्द्रको रूपमा कसले कार्य गर्दछ? अप्सन चारवटा तपाईहरुले कमेन्ट गर्नुहोला। प्रश्न नम्बर 1 ए बी सी डी कृपया लेखिदिनुहोला। सामुदायिक विद्यालयका स्थायी शिक्षकहरूको अभिलेख सूचना केन्द्रको रूपमा कसले कार्य गर्दछ? स्थानीय तह हो कि शिक्षा विकास समन्वय इकाइ, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, राष्ट्रिय किताबखाना शिक्षक? ल सबैले कमेन्ट गरिदिनुहोस् त र यो पेजलाई तपाईले बढीभन्दा बढी सेयर गरिदिनु होला ताकि निशुल्क रूपमा सम्पूर्ण साथीहरूले यसलाई ज्ञान प्राप्त गर्न सक्नुहुनेछ र आफ्नो वालमा पनि तपाईहरुले सेयर गरेर सुरक्षित गर्नुहोला। म कमेन्ट पढ्न गइरहेको छु। पहिलो कमेन्ट खै, ल कमेन्ट गर्नुहोस् त। ओके, सामुदायिक विद्यालयको एउटा कमेन्ट पढेँ मैले, शिवराम श्रेष्ठ 1 को डी लेख्नुभयो। अरू कमेन्ट गर्नुहोस् त। सामुदायिक विद्यालयका स्थायी शिक्षकहरूको अभिलेख सूचना केन्द्रको रूपमा कसले कार्य गर्दछ? ल बालिका नेपाल ढकाल 1 को डी लेख्नुभयो। झबिन्द्र गैरे राजु डी लेख्नुभयो। अझै कमेन्ट गर्नुहोस् त। आरती यादव 1 को सी लेख्नुभयो। ल यसको सही आन्सर कुन हुन्छ होला? सम्पूर्ण स्थायी शिक्षकहरूको अभिलेख सूचना राख्ने केन्द्रको रूपमा राष्ट्रिय किताबखाना शिक्षक पर्दछ। तपाईहरू जसले सही कमेन्ट गर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद। आरती यादवले ए 1 को सी लेख्नुभयो, यो त होइन है, 1 को सी त होइन। ओके, स्थानीय तहले सामान्य अभिलेख त राख्छ नै, आफ्नो आफ्नो पालिकामा भएका शिक्षकहरूको अभिलेख त उसले राख्छ नै। स्थानीय तह, शिक्षा विकास समन्वय इकाइ, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, यिनीहरूले कसैले पनि वास्तविक रेकर्ड राख्दैनन्। अन्तिम रेकर्ड राख्ने भनेको राष्ट्रिय किताबखाना शिक्षक नै हो। ओके, एउटा कमेन्ट पढ्न आँटेँ मैले, सुजन विष्टले 1 को डी। ओके, धन्यवाद भाइलाई, 1 को डी नै हो। सबैले एकदम ल, एकदम सबैले कमेन्ट गरिदिनुहोस् त। ल पेजलाई सेयर पनि गरिदिनुहोस्। म गएँ क्वेसन नम्बर बीमा है त। अब जन्मपछिको विकास क्रममा पनि बालकले पहिले टाउको उठाउने, त्यसपछि बस्ने, बिस्तारै बिस्तारै बामे सर्ने, बिस्तारै बिस्तारै उभिने र हिँडडुल गर्ने कार्य गर्दछ। यो तलका मध्ये कुन नियमसँग सम्बन्धित छ? कमेन्ट गर्नुहोस् त ल, कुन नियमसँग सम्बन्धित छ? क्वेसन नम्बर 2 ABCD लेखेर कमेन्ट गर्नुहोस्। हामी ठ्याक्कै यस्तै एउटा क्वेसन हिजो अस्ति पनि छलफल गरिसकेका छौँ। शीर्षपाद नियम, निकट दूर नियम, मेन्डलको नियम, लेमार्कको नियम, कुन चाहिँ हुन्छ होला? सबैले कमेन्ट गरिदिनुहोस् त। 2 को ABCD।
2, क्वेसन नम्बर 2। ल कमेन्ट गरिदिनुहोस् है, कमेन्ट पढ्छु म। क्वेसन नम्बर 2 ABCD। जब एउटा बालक जन्मिन्छ, बालक जन्मिएपछि उसले पहिला टाउको उठाउँछ, बिस्तारै बस्छ, बिस्तारै अलिअलि हिँड्छ, अलिअलि उभिने गर्छ। यो कुन नियमसँग सम्बन्धित छ? एकदमै सजिलो क्वेसन छ, तपाईँहरूले कमेन्ट गर्नुहोस्। गल्ती होला भनेर डराउनु पर्दैन, गल्तीबाटै सिक्ने हो मान्छेले। हामी सिकाइ पढिरहेका छौँ, शिक्षा पढिरहेका छौँ भनेदेखि किन डराउनु पर्यो? ल सुदन विष्टले टुको ए लेख्नुभयो, एकछिन हेरौँ है त कुन सही हुन्छ होला। अझै कमेन्ट गरिदिनुहोस्। बालिका बालिका नेपाल ढकाल टुको ए लेखिदिनु भयो, उषा सहनी टुको ए, किलु घतानी टुको ए, अरू ओके शिवराम श्रेष्ठ टुको ए लेख्नुभयो। अझै कमेन्ट गरिदिनुहोस् त, हेरौँ कुन कुन रहेछ। शीर्षपाद नियम, निकटदूर नियम, मेन्डलको नियम, लेमार्कको नियम। रिङ्कु गरौ के हो यो, गरौ के हो यो? ले बी लेख्नुभयो, निकटदूर नियम लेख्नु भएको होला। ओके अझै जाओस् कमेन्ट। ल आरोनस आराध्या टूको सी लेख्नुभयो, सी भनेको मेन्डलको नियम भन्नु खोज्नु भएको होला। ल यो त मेन्डलको नियम त अलि होइन होला है। मिना अधिकारी टूको ए लेख्नुभयो। सबैले कमेन्ट गरिदिनुहोस् न, अलि हामीलाई पनि जोस जागर हुन्छ। सञ्जिता बुढाले टूको ए लेख्नुभयो। ल ओके मिना अधिकारी टूको ए लेख्नुभयो। रितिका सापकोटा नमस्ते, नमस्ते छोरी। ओके अझै कमेन्ट गर्नुहोस् त हेरौँ सबैले। जन्मपछि जब विकास हुन्छ, हामीले हिजो एउटा कुरा पढेका थियौँ है। अब यसमा मेन्डल भन्ने त कुरो कहाँबाट आयो, लेमार्क भन्ने पनि कुरै थाहा छैन। दुईटा मध्ये एउटा ल मैले तपाईँलाई एन्सर काटिदिएँ। रेणुका देवकोटा 3 लेख्नुभयो, 3 भनेको के लेख्नु भएको हो यो? टूको एबिसिडी लेख्नु है तपाईँले, टूको एबिसिडी लेखिदिनु होला। 2 एबिसिडी ठ्याक्क थाहा हुन्छ मलाई। त्यो पछाडि सबैले यो भिडियोलाई सेयर गरिदिनुहोस् त, सबैले प्लिज एक एक सेयर गर्नु होला, ज्ञान निःशुल्क प्राप्त हुँदैछ। ओके हामीले यसबारे अगाडि पनि चर्चा गरेका थियौँ। विकासका दुईटा नियमहरू थिए, एउटा शीर्षपाद नियम, अर्को निकट दूर नियम। शीर्षपाद नियम भनेको के हो? विकास शिरबाट सुरु हुन्छ है, शिरबाट सुरु भएर, शिरबाट सुरु भएर अन्यत्र अन्यत्र फैलिने। यो भनेको कुन हो थाहा छ? शीर्षपाद नियम। शिर टाउकोबाट सुरु भएर अन्यत्र फैलिने शीर्षपाद भनेको। सबी रिजालले टुको ए लेख्नुभयो। ओके टुको ए नै भयो एन्सर, सही एन्सर शीर्षपाद है त। टाउकोबाट सबभन्दा पहिला बालकले टाउको उठाउँछ भने पछाडि मिनु शर्माले टुको ए लेख्नुभयो, हजुरको राइट एन्सर। ओके निकट दूर भनेको कस्तो? केन्द्रबाट, यो चाहिँ केन्द्रबाट, केन्द्रबाट विकास हुने पहिला, त्यो विकास सबैतिर अङ्गतिर फैलिने, त्यो नियमलाई हामी के भन्छौँ? निकट दूर नियम भन्छौँ। ठिक छ? ल निकट दूर नियम। सबैले भिडियोलाई सेयर गर्नुहोस् त, ताकि हामीले चाहिँ बढीभन्दा बढी व्यक्तिहरूमा चाहिँ भिडियो पुर्याउन सकौँ। सबैले हामीले प्रदान गरेको ज्ञान निःशुल्क प्राप्त गर्न सकुन् भन्ने हाम्रो उद्देश्य हो। शिक्षक सेवा आयोग र अरू प्रतिस्पर्धात्मक परीक्षाको लागि तपाईँलाई तयारी पनि पुग्छ। यसै गरी तपाईँहरूले चाहिँ तयारी गर्नुभयो भने पक्कै पनि तपाईँकै नाम निस्कने, अरूको छ र तपाईँकै नाम निस्किन्छ। जसले तयारी गर्छ राम्रोसँग, जसले चाहिँ बढीभन्दा बढी क्वेसन एन्सरहरू, अब्जेक्टिभ क्वेसनहरू चाहिँ हेर्छ, पढ्छ, केही न केही मेमोरी त बसिहाल्छ नि। एकपटक पढेको कुराहरू हाम्रो दिमागको काहीँ न काहीँ कुनामा मेमोरी बसिरहेको हुन्छ। यस कारणले तपाईँहरूले चाहिँ पढाउन छोड्नु होला है। ओके, नेक्स्ट क्वेसनमा गएँ म, 3 नम्बर। ल तपाईँहरूले यसको स्क्रिनमा चाहिँ यो सेयर भइसकेको छ, तपाईँहरूले कमेन्ट गरिदिनुहोस् त, म हेर्छु। सोनी कान्छीले शीर्षपाद नियम लेख्नुभयो। ओके, मैले भनिसकेँ, नेक्स्टमा गइसकेँ म है त नानी। ल 3 को एबिसिडी सबैले कमेन्ट गरिदिनुहोस् त। डोनाल्ड जोहरले थप गरेको बहुबौद्धिकताको प्रकार तलका मध्ये कुन हो? बहुबौद्धिकताको प्रकार तलका मध्ये कुन हो? 1 आध्यात्मिक, 2 प्रकृतिमुखी, 3 दृश्यात्मक, 4 चित्रात्मक।
ल कमेन्ट गर्नुहोस्, 3 को एबिसिडी कुन रहेछ हेर्छु म। डोनाल्ड जोहर आध्यात्मिक हो कि? तपाईँ गेस गर्नु है, अनुमान गरे हुन्छ। अहिले अब सबै कुराहरू कन्ठ कसलाई हुन्छ र यसो पढ्ने हो, अनि अहिले फेरि पछाडि रिभिजन हुन्छ जस्तो भयो तपाईँहरूलाई पनि। आध्यात्मिक, प्रकृतिमुखी, दृश्यात्मक, चित्रात्मक। डोनाल्ड जोहर भन्ने एकजना चाहिँ विद्वानले प्रस्तुत गरेको। कमला जोशीले टूको टू होइन, कतिको ए लेख्नुभयो? थ्रीको ए लेख्नु भएको हो कि थ्री वा टू? तपाईँले कमेन्ट गरिदिनुहोस् त, 1 2 3 कति हो? ल, आध्यात्मिक हो कि प्रतिमुखी, प्रकृतिमुखी हो कि दृश्यात्मक हो कि चित्रात्मक हो? शिवराम श्रेष्ठले थ्रीको डी लेख्नुभयो। ओके, उषा सहनीले बी लेख्नुभयो। आरती यादवले थ्रीको डी लेख्नुभयो। बालिका नेपाल ढकालले थ्रीको ए लेख्नुभयो। ओके, अझ कमेन्ट गर्नुहोस्, कमेन्ट खै फटाफटी कमेन्ट गरिदिनुहोस् त। ल, एबिसिडी थ्रीको एबिसिडी। खिलु घतानी थ्रीको बी लेख्नुभयो भनेको प्रकृतिमुखी भन्न खोज्नु भएको होला। एकछिन हेर्छौँ हामी के रहेछ। कमला जोशी लेख्नुभयो थ्रीको ए लेख्नुभयो। ओके, एकछिन हेरौँ। आरनस आराध्याय थ्रीको डी लेख्नुभयो। सबैलाई धन्यवाद। ल, यसको सही आन्सर के होला? डोनाल्ड जोहरले थप गरेको बहुबौद्धिकताको प्रकार तलका मध्ये आध्यात्मिक प्रकार हो। आध्यात्मिक। अब कुरा आउँछ आध्यात्मिक भने कस्तो हो तपाईँलाई थाहा छ? अध्यात्म भन्छ नि, अध्यात्म, अध्यात्म, ध्यान, चिन्तन, चिन्तनसँग सम्बन्धित, धर्म कर्म गर्न मन लाग्ने, धर्म कर्म गर्न मन लाग्ने, धर्म कर्म गर्न मन लाग्ने है, धर्म कर्म गर्न मन लाग्ने, भगवान प्रति आस्था गर्ने, भगवान प्रति आस्थावान, भगवान प्रति आस्थावान, यो भनेको आध्यात्मिक। अब आयो प्राकृतिक। प्रकृतिमुखी भनेको कस्तो होला? प्रकृतिमुखी भनेको कस्तो होला? ममता अधिकारीले कमेन्ट गर्नु भएको रहेछ, मैले हेर्न भ्याएन। थ्रीको ए लेख्नुभयो। ओके, थ्रीको ए नै हो नानी। नवराज बजगाईले लेख्नुभयो थ्रीको बी, थ्रीको बी त होइन भाइ, ए नै हो। रेग्मी शान्ति थ्री ए लेख्नुभयो। रिङ्कु गौरो मैले पढिसकेको जस्तो लाग्यो होइन। ओके, प्रकृतिमुखी भनेको कस्तो होला थाहा छ? प्रकृति, प्रकृतिको पूजा गर्ने भन्छ नि, प्रकृतिको पूजा गर्ने, पूजा गर्ने, प्रकृतिलाई नै मुख्य मान्ने, प्रकृतिबाट ज्ञान प्राप्त हुन्छ भन्ने मान्ने, प्रकृतिबाट ज्ञान प्राप्त हुन्छ भन्ने सिद्धान्त भनाई। ल, यो भनेको प्रकृतिपट्टि गयो। अदृश्यात्मक त भन्नै परेन, चित्रात्मक त भन्नै परेन, बुझ्नुभयो होला। दृश्यबाट पाउने, चित्रबाट पाउने, चित्रात्मक दृश्यात्मक एउटै कुरा भयो त्यो है। दृश्य चित्र भनेको भइहाल्यो, हेरेर देखेर चित्र पढेर। ओके, तपाईँहरूले बढीभन्दा बढी सेयर गरिदिनु होला। म गएँ क्वेसन नम्बर 3 पछाडि आयो 4 नम्बर। हेर्नुहोस् त प्रश्न के रहेछ, कमेन्ट पढ्छु म, तपाईँ कमेन्ट गर्नु है। पूर्व सिकाइ र पछि सिकिने विषयवस्तुमा समानता भयो भने राम्रो हुने मान्यता कुन सिद्धान्तले राख्दछ? कुन सिद्धान्तले राख्दछ? ल कमेन्ट गरिदिनुहोस् त। ए दिमागी अनुशासनको सिद्धान्त, सामान्यीकरणको सिद्धान्त, समान तत्त्वको सिद्धान्त र सामान्य र विशेष योग्यताको सिद्धान्त। र 4 को एबिसिडी कमेन्ट गरिदिनुहोस्। 4 को एबिसिडी कमेन्ट पढ्छु म। 4 को एबिसिडी। ल ओके, 4 को ए, 4 को बी, 4 को सी, 2 को ए लेख्नुभयो प्रमिला भेटवाल। 2 को ए, 2 को त हामी होइन गइसक्यो त नि, 2 को ए नै भयो। 4 पछि भर्खर तपाईँले 2 कमेन्ट गराउनु भएको छ प्रमिला भेटवाल। अर्को सुजन विष्ट 4 को सी लेख्नुभयो, कमला जोशीले 4 को सी लेख्नुभयो। अर्को हेर्नुहोस् अझै अझै कमेन्ट गर्नुहोस् ल। समान तत्त्व भन्न खोज्नु भएको होला, हेरौँ के रहेछ यसको एन्सर। 4 को बी सबी रिजालले, खिलु घतानीले 4 को सी, अनि खिलु घतानी भयो। आरोस आराध्याले 4 को सी लेख्नुभयो, ममता तामाङले 4 को सी लेख्नुभयो, कमला जोशीले 4 को सी लेख्नुभयो, ममता अधिकारीले 4 को बी लेख्नुभयो। ओके, कमेन्ट गर्नुहोस् फटाफटी, ल फटाफटी फटाफटी एकदम छिटो कमेन्ट गरिदिनुहोस् त। गेस गर्नु न, गेस हौ, गेस गरिदिनुहोस्, के गाह्रो छ र, गेस गरिदिनु त हो नि। चारवटामा एबिसी लेखिदिने होइन र, के गाह्रै छैन कि ए होला कि बी होला कि सी होला कि डी होला, हैन? कहिलेकाहीँ गेसले पनि मिल्छ के, गेसले पनि मिल्छ आन्सर। बालिका नेपाल ढकालले 4B लेख्नुभयो। ल आरस आराध्या आरोनस मैले पढ्न सकिनँ मिस, मलाई गाली नगर्नु होला। समान तत्त्व लेख्नुभयो। दुर्गा नेमाङले 4 सी लेख्नु। सोनी कान्छी 4 को सामान्यकरण सिद्धान्त लेख्नुभयो। ओके, अझै मिना अधिकारी मैले पढेको पढेन, 4 सी। मिनु शर्मा 4 बी। यति नै हो। ल यसको एन्सर के होला? पूर्व सिकाइ पछाडि, पूर्व सिकाइ र पछाडि सिकाइमा विषयवस्तु के भयो? समानता भयो। समान भयो भने के हुन्छ भन्ने कुरा छ। ल यसको सही आन्सर हो समान तत्त्वको सिद्धान्त। समान तत्त्वको सिद्धान्त, सिकाइ अघि र सिकाइ पछि, सिकाइ अगाडि, सिकाइ अगाडि र सिकाइ पछाडिको चाहिँ, सिकाइ अगाडि र सिकाइ पछाडिको, सिकाइ पछाडि चाहिँ के रहेछ? अब विषयवस्तुमा समानता भयो भने के भन्ने यसलाई चाहिँ समान तत्त्व। हेर्नु है, विषयवस्तु समान भयो, नामै छ समान है, एउटै भयो नि त। सिक्नुभन्दा अगाडि पनि विषयवस्तु एउटै छ, सिके पछाडि पनि विषयवस्तु एउटै छ। भने पछाडि के रहेछ? यसलाई चाहिँ हामी समान तत्त्वको सिद्धान्त भन्छौँ। अब एउटा छ दिमागी अनुशासन भनियोले फ्याकल्टी अफ साइकोलोजी पनि भनिन्छ यसलाई। Faculty FACULTY, faculty of psychology, PSYCHOLOGY है, साइकोलोजी, फ्याकल्टी अफ साइकोलोजी भने पछाडि दिमागी, दिमागसँग सम्बन्धित भन्न खोजेको फ्याकल्टी अफ साइकोलोजी। अर्को छ सामान्य विशेष योग्यताको सिद्धान्त भनेको चाहिँ यसलाई टु फ्याक्टर थ्योरी पनि भन्छ। यसको नाम टु फ्याक्टर थ्योरी। कहिलेकाहीँ तपाईँहरूलाई Tulsi Kumari Dhami, good evening sir, good evening. Binod Jang Kadayat मिल्यो, ओके गुड। विनोद जङ कडायत सिमुला। Two factor theory पनि भन्छ यसलाई। ल टु फ्याक्टर थ्योरी। ओके, तपाईँहरूले यसलाई स्क्रिनसट गर्नुहोला, पछि पनि काम लाग्छ। भिडियोलाई सेयर गर्नु है, बढीभन्दा बढी सेयर गर्नु प्लिज। भिडियो सेयर गर्नुहोला, हामीलाई जोस जाँगर ऊर्जा यसबाट प्राप्त हुन्छ। ओके, अर्को नेक्स्ट क्वेसनमा गएँ म। क्वेसन नम्बर 5 के रहेछ एकपल्ट चेक गर्नुहोस् त। 5 नम्बरको, 5 नम्बर क्वेसन, समय सापेक्ष परिवर्तनशील हुने उत्प्रेरणा कुन हो? समय सापेक्ष। ल ओके, कमेन्ट गर्नुहोस् त। 4 को एबिसिडी, सरी 5 को एबिसिडी के रहेछ? समय सापेक्ष, समय अनुसार परिवर्तनशील हुने उत्प्रेरणा कुन हो? जन्मजात, आर्जित, प्राकृतिक, मुख्य उत्प्रेरणा। कमेन्ट गर्नुहोस् त, कमेन्ट पढ्छु म। दिपा खड्का थोकी लेखा होला। Good evening sir, good evening. Okay, अझै अगाडि बढौँ त ल। 5 को एबिसिडी मोमो तामाङले बी लेख्नुभयो। हेरौँ के रहेछ, कमेन्ट गरिदिनुहोस् एकदम छिटो ल। खै खै कमेन्टै आएन। विष्णु तिवारीले good evening sir, okay good evening Vishnuji. Okay, अर्को कमेन्ट गरिदिनुहोस्, खै एन्सर गर्नु, एन्सर कमेन्ट गरिदिनुहोस्। गुड इभिनिङ पछि लेखे हुन्छ कि भाइ? समय सापेक्ष परिवर्तनशील हुने उत्प्रेरणा कुन हो? जन्मजात उत्प्रेरणा, आर्जित उत्प्रेरणा, प्राकृतिक उत्प्रेरणा र मुख्य उत्प्रेरणा। 5 को सी लेख्नुभयो दुर्गा नेमुवाङले, त्यो भन्न खोज्नु भएको प्राकृतिक भन्न खोज्नु भएको होला। ओके, पछि अहिले हामी हेर्छौँ। कमला जोशीले 5 को बी लेखिदिनु भयो। ओके, अगाडि बढौँ अझै। नवराज बजगाई, ओके 5 को बी लेख्नुभयो। दुर्गा नेमुवाङले 5 को सी मैले पढिसकेको जस्तो लाग्छ। अझै कमल लिम्बू आङ्ला, good evening sir, good evening. Sujan Bista 5C, हेरौँ एकछिनमा कुन रहेछ एन्सर। ल हाम्रो पढाइ सेवाको अनलाइन प्लेटफर्ममा फेरि पनि सम्पूर्णलाई एकमुष्टमा स्वागत गरेँ मैले। कोही पछि भर्खर आउनु भएको छ भनेदेखि ल हाम्रो यस पढाइ सेवामा तपाईँले शिक्षक सेवा आयोगको प्रारम्भिक प्रथम पत्र, द्वितीय पत्रका सबै विषय, सबै तह, प्रारम्भिक के भन्छ माध्यमिक तह अनि आधारभूत तहका चाहिँ सबै विषय सबै तह कक्षाहरू भइरहेका छन्। तपाईँलाई कुनै कक्षामा लिन, भर्ना लिन, भर्ना कक्षा पढ्न चाहनुहुन्छ भनेदेखि तपाईँले दिएको नम्बरमा सम्पर्क गर्नुहोला। ओके, मैले कमेन्ट पढ्न आँटेँ। मिनु शर्मा 5B, Dipa Kunwar 5B, अनि कमल लिम्बू अङ्ला आर्जित, अरुणस आर्जित, नवराज बजगाई मैले पढे जस्तो लाग्छ 100% बी। ल ओके, दिपा कुँवर कँवर कँवर लेख्नु भएको होला, 5B लेख्नु भएको रहेछ। ओके भयो, यति हो। ओहो, यति धेरै चाहिँ तपाईँ भ्युजहरू छ त खोइ त नि, सबैले कमेन्ट गरिदिनु न, 100वटा कमेन्ट हुन्छ एउटा क्वेसनको चाहिँ। दिपा कुँवर 5 को बी, मिनु शर्मा 5B, okay. अरू दिपा कुँवर भइसक्यो है। ल ओके, नेक्स्ट अगाडि बढौँ, म अझै अगाडि बढौँ। ल यसको 5 को विनोद जङ कुँवर कडायतले 5 को बी लेख्नुभयो। दिपा कुँवर पढिसकेँ मैले। ओके, ल यसको सही आन्सर हो आर्जित उत्प्रेरणा है। सही आन्सर आर्जित। जन्मजात भने कस्तो होला? जन्मेदेखि नै पाउने कि जन्मदेखि नै जन्मेर आउँदाखेरि आएको उत्प्रेरणा हुन्छ नि, त्यसलाई हामी के भन्छौँ? जन्मजात उत्प्रेरणा भन्छौँ। यो जन्मजात। प्राकृतिक भनेको प्रकृतिमै हुन्छ, प्रकृतिमा पाइने। मुख्य भनेको के हो? त्यस खासै त छैन, मुख्य त अब मुख्य नै उत्प्रेरणा हुन् है। ल 5 को भयो, म नम्बर 6 मा गएँ। 6 को हेर्नु त, तलका मध्ये साधारण उद्देश्य कुन होइनन्? सबैले कमेन्ट गर्नुहोस् त। ओके, कमला जोशी अगाडि बढौँ। अघि अगाडि बढिरहेको छु म, थोरै यहाँ कमेन्टहरू पढ्न सकेन। प्रमिला भेटवाल 4 लेख्नु भएको अरे, 4 को हो, 4 लेख्नु भयो नि त, के भइरहेछ, किन स्लो भइरहेछ, मैले बुझिरहेको छैन, कमेन्ट अगाडि किन बढिरहेको छैन। ओके, नवराज बजगाई मिल्यो, हेमन्त छेत्री बी। ओके, लेख्नु त ल, 5 6 को एबिसी लेख्नु पर्ला। ल, तलका मध्ये साधारण उद्देश्य कुन होइनन्? शिक्षाका राष्ट्रिय उद्देश्यहरू, कक्षागत तथा विषयगत उद्देश्यहरू, सिकाइ सहजीकरण उद्देश्यहरू, पाठ्यक्रमका तहगत उद्देश्यहरू। ल कमेन्ट गर्नुहोस्। 6 को एबिसिडी, 6 को ए, 6 को बी, 6 को सी, 6 को डी। छिटो गरौँ सर, छिटो। ओके ओके, ल अगाडि बढिरहेको छु मैले यहाँ कमेन्ट पढ्न खोजेँ, कमेन्टै आउँदैन। 6 को ए लेख्नुभयो मोतीलाल राणाले। ल ओके, 6 को बी, 6 को सी लेख्नुभयो दिपा कंवरले। कंवर कुँवर भन्नु म त कंवर रहेछ, नयाँ सुने सर मैले। ओके, कमला जोशीले 6 को ए, मिना अधिकारी 6 को सी, आरती यादव 6 को ए। ओके, कमेन्ट गरिदिनुहोस्। अझै बालिका नेपाल ढकालले 6 को ए लेख्नुभयो, विष्णु शर्माले 6 को सायद बी लेखे होला। अझै हेर्नु त कुन कुन रहेछ। शिवराम श्रेष्ठले 5 को 5 किन भर्खर आएछ कमेन्ट, ढिला कमेन्ट आयो नि त, के भइरहेछ? ढिला कमेन्ट आयो है, के रहेछ भनेर बुझिनँ मैले आफैले। ओके, 6 को ए बालिका नेपाल ढकालले 6 को ए लेख्नुभयो, सुजन विष्टले 6 को सी लेख्नुभयो, शिवराम श्रेष्ठ 5 को बी, 5 बी भर्खर किन आइरहेछ यो? आरती यादव 6 को ए। र तलका मध्ये ल के तलका मध्ये साधारण उद्देश्य कुन होइन, कुन चाहिँ होइन? ल कमेन्ट गर्नुहोस् त। 6 को ए लेख्नुभयो कल्पना चन्द ठकुरीले, विष्णु तिवारी 6 को बी लेख्नुभयो। अरू ल ओके, यसको सही एन्सर हो, सही एन्सर कुन होला? यसको सही एन्सर हो सिकाइ सहजीकरणका उद्देश्यहरू चाहिँ राष्ट्रिय सरी साधारण उद्देश्य होइनन्। सिकाइ सहजीकरणका कमेन्टै हानि त के भइरहेछ यो, अगाडि बढेन कमेन्ट। ओके ल शिवराम सरी शिवकुमार ददीले लेख्नुभयो 6 ए, ममता तामाङ 6 ए, कल्पना चन्द ठकुरी 6 ए। होइन है, ल तपाईँले गल्ती गर्नुभयो। सिकाइ सहजीकरणका उद्देश्यहरू चाहिँ साधारण उद्देश्यहरू होइनन्। सिकाइ सहजीकरण कस्तो हो थाहा छ? कस्तो हुनुपर्छ? निश्चित समय हुनुपर्छ, निश्चित समय हुनुपर्छ, निश्चित समय, त्यो पछाडि के हुनु पर्यो? मापन योग्य, मापन योग्य हुनुपर्छ है। सिकाइ सहजको उद्देश्यहरू के हुनुपर्छ? निश्चित समय हुनुपर्छ, मापन योग्य हुनुपर्छ, मूल्याङ्कन गर्न सकिने हुनुपर्दछ, मूल्याङ्कन गर्न सकिने हुनुपर्दछ है। विषयवस्तुलाई जोड दिएको हुनुपर्छ, विषयवस्तुलाई जोड दिएको हुनुपर्दछ। ल ओके, यी भए सिकाइ सहजीकरणका उद्देश्यहरू हो। ल ओके, म अगाडि बढेँ है। 6 को अब 7 को पालो आयो। अलि फास्ट गरौँ त। शिक्षण सुधार योजना कसले निर्माण गर्दछ? 7 को अर्कोमा जाम्न सर, ओके गइसकेँ म। शिक्षण सुधार योजना प्रले हो कि विद्यालय व्यवस्थापन समिति हो कि विषय शिक्षक हो कि विद्यालय हो? ल ओके, अगाडि बढौँ त। कमेन्ट गर्नुहोस् फटाफट, अनि हेर्छु कमेन्ट, म अगाडि बढ्छु। ल ओके, शिक्षण सुधार योजना कसले निर्माण गर्दछ भनेको छ। कसले निर्माण गर्दछ? शिक्षण सुधार योजना कसले निर्माण गर्दछ? प्रले, विद्यालय व्यवस्थापन समिति, विषय शिक्षक वा विद्यालय? 7 को एबिसिडी, 7 को सी लेख्नु मोतीलाल राणाले विषय शिक्षक। एकछिनपछि हेर्छु म कुन एन्सर सही होला। अरू कमेन्ट गरिदिनुहोस् त। ल खै 7 को एबिसिडी, मायालु सानो 7 को ए, शिवराम श्रेष्ठ 7 को ए, ममता तामाङ 7 को सी, शिवराम श्रेष्ठ 7 को सी, सबिना सब्जेक्ट टिचर लेख्नु भएको रहेछ। ल हेरौँ एकछिनमा के हो, म कमेन्ट हेरिरहेको छु है। अनि दिपा बुढाथोकीले के लेख्नु? 7 को केलु घतानी 7 को ए, दिपा बुढाथोकी खडा थोकी लेख्नु भएको र विनोद कडायत सी, बालिका नेपाल 7 को सी। अझै कमेन्ट गर्नुहोस् त। ल 7 को सी धेरै आयो। कल्पना थापाले 7 को ए लेख्नुभयो, दिपा कंवर 7 को सी, आरती यादव 7 को सी, शिवकुमार दधी होला सायद लाग्छ हजुरको नाम, सी लेख्नुभयो। विष्णु तिवारी 7 को ए लेख्नुभयो, कल्पना चन्द ठकुरी 7 को बी लेख्नुभयो। अझै कमेन्ट हेरिरहेको छु म। सोनी कान्छी 7 को प्र लेख्नुभयो, खिलु घतानी 7 को ए। ल ओके, अब चाहिँ यसको सही उत्तर हेरौँ। एउटा कमेन्ट फेरि आयो, अस्मिता मगरले 7 को सायद क्वेसन नम्बर लेख्नु भएन, सी लेख्नु भएको छ, 7 को भन्नु खोज्नु भएको होला। प्लिज कृपया क्वेसन नम्बर लेखिदिनु होला है। र यो पेजलाई बढीभन्दा बढी सेयर गरिदिनुहोस् त। र यसको सही एन्सर कुन होला? शिक्षण सुधार योजना विषय शिक्षकले निर्माण गर्दछ, प्रले होइन, विद्यालय व्यवस्थापन समितिले होइन। कसले त भन्दाखेरि विषय शिक्षकले। विद्यालय बनाउने कुरै भएन। विषय शिक्षकले आफूलाई समस्या पर्दाखेरि कसरी शिक्षण गर्ने विभिन्न प्रकारका योजनाहरू बनाउँछ उसले। हो, यसरी शिक्षण सुधार योजना चाहिँ विषय शिक्षकले बनाउँछ है। म अर्कोमा गएँ। सोनाम लामाले सी लेख्नु भएको रहेछ, सोनी कान्छीले प्र लेख्नु भएको रहेछ। मैले पढिसकेको जस्तो लाग्छ कमेन्टहरू। मिल्ने 5वटा मात्र पढ्नु सर, मिल्ने 5वटा मात्र पढ्नु सर, के भन्नुभएको हो यो? मिल्ने 5वटा मात्र पढ्नु सर कमेन्टहरू। ओके ठिकै छ, ल अगाडि बढेँ म है। ल क्वेसन नम्बर 7 पछाडि 8, विद्यार्थीको सिकाइ उपलब्धिको पुनरावृत्तिसँग सम्बन्धित तत्त्व कुन हो? हेर्नु है क्वेसन नम्बर एकपल्ट मैले, विद्यार्थीको सिकाइ उपलब्धिको पुनरावृत्तिसँग, पुनरावृत्ति पटक पटक भनेको के हो? पुनरावृत्ति होइन, रिपिट हुन्छ, रिपिटेसन। उद्देश्य हो कि सिकाइ क्रियाकलाप हो कि मूल्याङ्कन हो कि गृह कार्य हो त? ल कमेन्ट गर्नुहोस् फटाफट सबैले। नमस्ते सर लेख्नुभयो, नमस्ते सोनाम लामा, ओके भइसकेको छ, सी लेख्नु भएन कि होला। कमेन्ट गर्नुहोस् फटाफटी। ल म अगाडि बढिहाल्छु है त, तपाईँले कमेन्ट गर्नुभयो भने म अगाडि बढ्न पाइहाल्छु। आदर्श बानिया 8 को डी लेख्नुभयो। अझै मायालु सानो सी कति नम्बर हो? सिकाइ क्रियाकलाप लेख्नुभयो। कसले? गन्तव्य बिनाको यात्री, यो नम्बर लेखिदिनु कृपया नम्बर। निष्पक्ष अर्जुन सी मूल्याङ्कन, सोनाम तामाङ 8 को डी, सरोज कुमार डी, अझै दुर्गा नेमङ 8 को डी, 8 को बी, सोनाम तामाङ पढे, दुर्गा नेमङ दुईपल्ट लेख्नु भएको रहेछ। शिवराम श्रेष्ठ बी लेख्नु भएको रहेछ, चस्मा लगाएर लेख्नु भएको रहेछ। विष्णु तिवारी 8 को सी लेख्नुभयो। ओके, अझै शारदा नेपाल निरौला सी लेख्नुभयो। खै एकदम फास्ट कमेन्ट गर्नुहोस् त ल। सोनी कान्छी 8 8 सिकाइ क्रियाकलाप लेख्नुभयो। ल, विद्यार्थीको सिकाइ उपलब्धिको पुनरावृत्तिसँग सम्बन्धित तत्त्व गृह कार्य हो। सही एन्सर 8 को डी। ल, जसले सही एन्सर दिनुभयो उहाँलाई धन्यवाद। अरूले पनि पुनरावृत्ति भनेको अभ्यास जस्तै होइन सर, गृह कार्य पनि हो कि? ओके, गृह कार्य नै हो। 8 को सी लेख्नुभयो कल्पना ठकुरीले। ल, यसको एन्सर के भन्दाखेरि चाहिँ गृह कार्य। किन भन्दाखेरि सिकाइ उपलब्धिको सम्बन्ध कहाँ हुन्छ भन्दाखेरि पुनरावृत्तिसँग हुन्छ। पटक पटक, धेरै पटक रिपिटेसन, उद्देश्य धेरै फरक भयो। सिकाइ क्रियाकलाप यी भनेका प्राय के हुन् त भन्दाखेरि पाठ योजनाका, मैले पढ्नु भएको छ, पाठ योजनाका के भयो ती विषयवस्तु भए, तत्त्वहरू भए। ल, के म अगाडि गएँ है त। अब नेक्स्ट क्वेसन के रहेछ, 9 नम्बरमा गएँ। निर्माण गरिएको परीक्षणको साधनलाई कुनै समूहमाथि पटक पटक प्रयोग गर्दा उक्त साधनले हरेक पटक समान प्रकृतिको सूचना सङ्कलन गर्छ भने त्यस साधनमा हुने गुणलाई के भनिन्छ? विश्वसनीयता, वैधता, वस्तुनिष्ठता, व्यापकता। बिबिएस पढ्नेका के पढ्ने बिनीको इक्जाम दिन मिल्छ सर? बिबिएस पढ्नेकाले पनि मिल्दैन भाइ, मिल्दैन, बिबिएस पढेर मिल्दैन, बिएड पढ्नुपर्छ है। कमेन्ट गर्नुहोस् त ल अझै 9 को एबिसिडी एकदम छिटो। ल, निर्माण गरिएको परीक्षणको साधनलाई कुनै समूह, 9 को सी लेख्नुभयो मायालु सानुले, माथि पटक पटक प्रयोग गर्दा उक्त साधनले हरेक पटक समान प्रकृतिको सूचना सङ्कलन गर्छ भने त्यस साधनमा हुने गुणलाई के भनिन्छ? सोनाम लामाले 9 को बी लेख्नुभयो, दुर्गा नेमाङ 9 को सी, भवेश श्रीवास्तव डी, आदर्श बानीमा 9 को ए, प्रणिता पोखरेल ए, लोकसेवा तयारी 9 को ए। ल, लोकसेवा तयारी नै हो, ठिक छ, हामी तयारी गरेर पास नामहरू निकालेर आएको हो। सबिना विश्वसनीयता लेख्नुभयो। ओके, के होला त? ल, यसको एन्सर भन्नु त, 9 नम्बरको एन्सर के होला? 9 को एन्सर यति हो। सोनी कान्छी 9 भ्यालिड, गन्तव्य बिना गायत्री 9 ए, विमल लिम्बू खै कमेन्टै हरायो, पुष्कर बहादुर कार्की 9 बी, बालिका नेपाल 9 ए। ल, ओके, म यति पढेँ त कमेन्टहरू। अब हेरौँ यसको सही एन्सर कुन हो भन्दाखेरि विश्वसनीयता। धेरै पटक त्यही एउटै एन्सर आयो भने त्यसलाई के भन्छौँ हामी? विश्वसनीयता, होइन? पटक पटक जाँच गर्दा पनि एउटै एन्सर आएपछि त्यो के भन्छौँ हामी? विश्वसनीयता। अङ्कमा एकरूपता भन्छ होइन? अङ्कमा एकरूपता, अङ्कमा एकरूपता। जति पटक जाँच गरे पनि मूल्याङ्कनमा आउने समानता नै के हो? विश्वसनीयता हो। अब आयो वैधता भने के हो? जुन उद्देश्यले हामीले मूल्याङ्कन गरेका छौँ त्यो उद्देश्य प्राप्त हुनु भने चाहिँ के हो? अब वैधता भयो। जुन उद्देश्य लिएर हामीले चाहिँ मूल्याङ्कन गरेका छौँ त्यो उद्देश्य अनुरूपको चाहिँ हामीले मूल्याङ्कन भएको छैन, सक्छ थाहा पाउनु चाहिँ के भयो? त्यो वैधता भयो। ल, अगाडि बढ्यौँ है त। अब 10 नम्बर हेर्नुहोस् त, बालमैत्री विद्यालय प्रारूप राष्ट्रिय प्रारूप 2067 अनुसार बालमैत्री विद्यालयका क्षेत्रहरू कतिवटा रहेका छन्? त मिल्यो सर, मिल्यो, ए फिक्स हो नि, विश्वसनीयता। ओके, ल कमेन्ट गर्नुहोस् त, हेरौँ के रहेछ अब। मिल्यो मिल्यो मिल्यो, ओके गुड। 9 को ए, सरी 10 को A B C D comment गर्नुहोस् 10लाई। ल 10 कमेन्ट गर्नुहोस्, कमेन्ट पढ्छु। नितु राई 9 को ए लेख्नु भएको छ, 9 को गइसकेको रहेछ। जुन टिचरले कपी जाँच्दा समान अङ्क आउनु चाहिँ के हो सर? जुन टिचरले कपी जाँच्दा समान अङ्क आउनु पनि पाउनु पनि के हो? त्यो पनि हो विश्वसनीयता। ओके, ल 9 को 4 के 94 लेख्नु भएको रहेछ, 94। ओके, ल 94 भनेको 10 को डी लेख्नु भएको होला। 10 को बी लेख्नुभयो विमल लिम्बूले, रमेश सिंह विष्टले 10 को बी लेख्नुभयो। ओके, अझै कमेन्ट गर्नुहोस् त ल। दुर्गा नेमाङ 10 को बी, पुष्कर बहादुर कार्की 10 को A, Khum Bista B, Bimal Limbu B, Ramesh Singh Bista B, A fix हो लेख्नु भएको रहेछ। त्यो पछाडि दुर्गा नेमाङ बी। अझै अगाडि बढौँ ल। खै सर कमेन्ट गरिदिनुहोस् त।
कुन चाहिँ होला? ल के बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 67 अनुसार। ल बाल विद्यालय क्षेत्रहरू, क्षेत्र हेर्नु है, नितु राई 10 को ए लेख्नुभयो, 9 भन्न खोज्नु भएको होला। खिलु घतानी 10 को बी, आदर्श बानीमा नो आइडिया सर लेख्नु भएको रहेछ। दिपाबाट खड्का खड्का थोकी कि हो बुझ्नै सकिनँ मैले। 10 को बी, 10 को बी लेख्नुभयो, बी भनेको 29 भन्नु खोज्नु भएको होला है। ल यसको चाहिँ सही आन्सर कुन होला? आरती यादवले, ओके, सबिना, कल्पना चन्द ठकुरी 10 को बी, आरती यादव 10 को 29 लेख्नुभयो। ल यसको सही आन्सर कति हो भन्दाखेरि 29 चाहिँ होइन, कति हो? 35 चाहिँ है। क्षेत्रहरू कतिवटा छन् भन्दाखेरि यसका 35वटा छन्। क्षेत्रहरू कतिवटा? क्षेत्रहरू यसका रहेछन् 35वटा। ल 9वटा यसका के छन्? 9वटा पक्षहरू छन् है त। 9वटा पक्षहरू, 9वटा पक्षहरू, 35वटा क्षेत्रहरू। त्यस पछाडि न्यूनतम मापदण्ड कतिवटा छन्? न्यूनतम मापदण्ड, न्यूनतम मापदण्ड, न्यूनतम मापदण्ड 149वटा छन्। न्यूनतम मापदण्ड 149 छन्। अपेक्षित मापदण्ड 152 छन्। अपेक्षित सूचक पनि भन्छ यसलाई, अपेक्षित सूचक 152वटा छन्। सूचक 152 अपेक्षित, न्यूनतम 149, पक्षहरू 9वटा, क्षेत्रहरू कतिवटा रहेछन्? 25, सरी कति 35वटा छन्। ल म अगाडि बढेँ। यस पछाडि क्वेसन नम्बर नेक्स्ट कति आयो? 11 आयो। शिक्षाका क्षेत्रमा स्कुल is dead भन्ने मान्यता राख्ने विद्वान को हुन्? Socrates, Plato, T Raymond, Reimer. ल के ल कुन चाहिँ कमेन्ट गर्नुहोस् त। हामी गयौँ 11 नम्बरमा। ल सबैले कमेन्ट गरिदिनुहोस् है, एउटा एउटा कमेन्ट गर्नुहोस्, 300 कमेन्ट हुन्छ ल एकपटक। कतिको नो आइडिया लेख्नुभयो, सरोज कुमारले ए लेख्नुभयो, विनोद कुमार जङ्कटायतले ए लेख्नुभयो, बालिका नेपाल ढकाल 10 को 11 गयो। हामीलाई 11 पढ्न आँटेँ मैले, 10 पढेन। अब कमेन्ट एकदम फास्ट गर्नुहोस् त। School is dead, school is dead भन्ने व्यक्तिको रहेछन्। स्कुल is dead है, स्कुल डेड रे, विद्यालय मरिसक्यो भन्ने चाहिँ विद्वान को हो त? अब कमेन्ट गर्नुहोस्। 11 को सुजन विष्टले 11 को सी, मायालु सानो 11 को रेमर लेख्नुभयो, सबिनाले प्लेटो लेख्नुभयो। कमेन्ट गर्नुहोस् अझ हेरौँ कुन कुन रहेछ यसको answer. Socrates, Plato, T Raymond, Reimer. 11 को भी, भी भने के हो यो? अन्जु थारू भी भन्ने हाम्रो अप्सन छैन मिस। आरती यादव 11 को 11 बी लेख्नुभयो, अन्जु थारू 11 सी लेख्नुभयो, एससी भन्नु खोज्मा भी टाइप भएको होला। 11 D Vinod Jankatayat, 11 C Balika Nepal, Sonam D, Bimal Limbu D, Adarsh Baniya D, 11 D Sharda Dhital. Okay, अब यति कमेन्ट पढेँ भयो, अगाडि बढेँ त म। अब शिवराम ददी 11 D, Kalpana Chand Thakur 11 D, Nitu Rai 11 D. ल ओके, यसको सही आन्सर कुन हो भन्दाखेरि रेमर 1970मा है, 1970मा यो यिनले सिद्धान्त, यिनले भनेको भनाइ भनौँ न अझै 1970मा चाहिँ यिनले यो भनाइ भनेका थिए, school is dead, school is dead भन्ने चाहिँ विद्वान रेमर हुन्। अब आयो सुकरात के भने, कुम्बसले के भने त नि, कुम्बस शिक्षामा सङ्कट भनेर होइन, कुम्बसले चाहिँ शिक्षामा सङ्कट भन्ने एउटा राखेका थिए आफ्नो भनाइ, शिक्षामा सङ्कट, सङ्कट भन्ने विद्वान भन्ने को आयो भने के लेख्नुहुन्छ? कुम्बस लेख्नुहुन्छ होइन, कुम्बस शिक्षामा सङ्कट भन्ने भनाइ राख्ने विद्वान चाहिँ कुम्बस हो भन्ने तपाईँले बुझ्नु पर्यो। दिपा कुँवरले 11 सी लेख्नुभयो, 11 डी हो। ओके, 11 डी नै हो, मैले भनिसकेँ है त। नेक्स्ट के रहेछ? क्वेसन नम्बर 12 हेर्नुहोस्। हर्लकका अनुसार विकासात्मक मनोविज्ञानका कतिवटा उद्देश्यहरू रहेका छन्? विकासात्मक मनोविज्ञानका कतिवटा उद्देश्यहरू रहेका छन्? हर्लक पढ्नु भएको छ नि होइन, मानव विकासको बारेमा पढ्नु भएको होला। 4 5 6 7। ओके ल कमेन्ट गर्नुहोस् त, मैले 12 को हेर्न आँटेँ। 12 को सुभद्रा लेख्नुभयो डी। कति नम्बर हो यो? नामै थाहा भएन मलाई। कति नम्बर भन्नुहोस् त, कति नम्बर हो? क्वेसन नम्बर लेखिदिनुहोस् प्लिज। सुभद्रा सोनी कान्छी त 11 को भइहाल्यो। 12 कमेन्ट गर्नुहोस् त फटाफटी हेरौँ। परिणिता पोखरेल 12 को बी लेख्नु भएको होला। आदर्श बानिया 12 सी। ल खै कमेन्ट गर्नुहोस् त, सबैले कमेन्ट गरिदिनुहोस् त।
ओके, सोनाम लामा 12 7, खिलु घतानी 12 C, Durga Nemang 12 B, Parnita B. Okay, फेरि दोहोरियो। के लेख्नुभयो? यादव प्रमिला 5, 5 भने के हो? उद्देश्य 5 भन्नु खोज्नु कि 12 को एबिसी लेख्नु तपाईँले कुन चाहिँ हो प्लिज? ओके, शिवकुमार ददी 12 डी लेख्नुभयो, आरती यादव 12 को बी लेख्नुभयो। कमेन्ट गर्नुहोस् प्लिज, 5 4 हो कि 5 हो कि 6 हो कि 7 हो? ल ओके, म कमेन्ट पढ्छु अझै। दिपाबाट खड्का थोकी 12 सी, पुष्कर बहादुर कार्की 12 डी, सोनी कान्छी 4, विमल लिम्बू 12 सी। ओके, अगाडि बढ्यौँ है त म। अब स्टेज त 7 छन् भनेर लेखाएर रहेछ। देविका भण्डारी 12 डी, 12 चरण 7 छन् रे। ओके, तपाईँहरूको अलिअलि गलत भयो है। ल, यसको सही आन्सर हो हर्लकका अनुसार विकासात्मक मनोविज्ञानका 6वटा उद्देश्यहरू रहेका छन्। तपाईँले बुकमा हेर्नु होला, त्यो लामो हुन्छ, टाइम हुन्छ कम छ भन्नको लागि अहिले। ल ओके, म अगाडि बढेँ, 12 पछाडि नम्बर 13मा गएँ। सिकाइका सन्दर्भमा कुन भनाइ ठिक छैन भनेर रहेछ। कुन भनाइ ठिक छैन हेर्नु त, ल कमेन्ट गर्नुहोस् है, म कमेन्ट पढ्छु। 13 को एबिसिडी, 13 को एबिसिडी। ल ओके, रिफ्रेसिङ गरिरहेको छु म। 13 कमेन्ट आयो कि आएन छैन। 13 को एबिसिडी कमेन्ट गर्नुहोस् त। सिकाइका सन्दर्भमा कुन भनाइ ठिक छैन? ठ्याक्कै हामीले यस्तै क्वेसन एउटा हिजो अस्ति पनि गरेका थियौँ होला है। तपाईँलाई कस्तो लाग्छ? 6 सही हो, 6 सही हो। मायालु सानो के कमेन्ट गर्नुभएको बुझेन त। ओके, अझै कमेन्ट गरिदिनुहोस् त। 13 को बल्ल 2 मिल्यो, 2 मात्रै के भयो त हौ, अलिक बढी मिलाउनु पर्यो नि। ल ओके, 13 को कमेन्ट गर्नुहोस् एबिसिडी फटाफटी। खै एउटा कमेन्ट पनि आएन 13 नम्बरको त लागि, हत्तेरीका। नम्बर 13, सिकाइका सन्दर्भमा कुन भनाइ ठिक छैन? उत्तीर्णता सिकाइको पूर्व शर्त हो। सिकाइमा स्मरण र विस्मरण हुँदैन। सिकाइ परिपक्वता र बिमारीपनबाट हुन्छ। सिकाइ लम्बीय र समतलीय दुवै हुन्छ। कुन होला? कमेन्ट गर्नुहोस्। 13 को बी लेख्नुभयो सोनी कान्छी, बालिका नेपालले 13 को बी सी, विमल लिम्बू 13 बी, दुर्गा नेमाङ 13 बी, रमेश दुर्गा नेमाङ भयो, रमेश सिंह 13 सी, खिलु कतानी 13 सी, सरोज कुमार 13 सी। कमेन्ट गर्नुहोस् त। आरती यादव 13 बी, शिवराम ददी 13 बी, देविका भण्डारी 13 बी, विनोद जङ कडायत 13 को बी लेख्नुभयो, पूजा कर्ण 13 को सी, नितु राई 13 को बी। ओके, अगाडि बढौँ है। अब कमेन्ट पढेन मैले, भयो। उत्तम बराल 13 को बी, पुष्कर बहादुर कार्की 13 को डी, परिणिता पोखरेल 13 को बी। यति हो, भयो। विनोद जङ कडायत 13 को बी लेख्नुभयो। यसको सही आन्सर हो सिकाइ परिपक्वता र बिरामीपनबाट हुन्छ भन्नु चाहिँ गलत हो। सिकाइमा फर्स्ट के चाहियो? मोटिभेसन भन्छ नि। खै मोटिभेसन? तपाईँ पनि सक्नुहुन्छ पढ्न है, तर के गर्नु पर्यो? तपाईँलाई अरूहरूले के गर्नुहुन्छ होला, पढौँ पढौँ भनेर के गर्नुहुन्छ? मोटिभेसन दिनुहुन्छ। त्यसकारण मोटिभेसन भनेको शिक्षाको लागि, सिकाइको लागि पहिलो पूर्व शर्त हो, यो ठिक छ। दोस्रो, सिकाइमा स्मरण पनि हुन्छ, विस्मरण पनि हुन्छ है। हुँदैन लेखा चाहिँ विस्मरण हुँदैन, हुँदैन। ए एउटा गल्ती भएछ नि, दुवै हुन्छ हुनुपर्ने है, दुवै हुन्छ हुनुपर्ने, माफी चाहन्छु। हुन्छ, यो चाहिँ हुन्छ है, यसमा यो प्रुफ राम्रोसँग हेरिन्छ आज, सरी यसको लागि। ओके, सिकाइमा स्मरण दुइटै हुन्छ, स्मरण पनि हुन्छ, विस्मरण पनि हुन्छ। सिकाइ परिपक्वता र बिरामीपनबाट हुन्छ भन्नु चाहिँ गलत हो। सिकाइ लम्बीय पनि हुन्छ, समतलीय पनि हुन्छ। ल ओके, अर्को जाउँ क्वेसन नम्बर, नेक्स्ट क्वेसन 13 को भयो। 14, सिकाइमा पुरस्कार र दण्डको धारणा ल्याउने मनोवैज्ञानिक को हुन्? पुरस्कार र दण्ड, सिकाउँदा पुरस्कार पनि दिनुपर्छ, दण्ड पनि दिनुपर्छ भनेर भन्ने मनोवैज्ञानिक कुन हुन् त? BF Skinner, Thorndike, Bandura, Pavlov. ल ओके, कमेन्ट गर्नुहोस् त। 14 को एबिसिडी। के दुर्गा नेमाङ के लेख्नु भएको यो हामी बुझ्दैनौँ भाषा यस्तो यो। ओके, उत्तम बराल 13 को 14 पनि हामी ल 14 को हेरौँ त। बीमा हुँदैन छ यता त, बीमा हुँदैन छ यता त सर। ओके, त्यो गल्ती भयो, हुन्छ हुनुपर्ने हो। नेक्स्ट हेर्नुहोस् त। ल कमेन्ट गर्नुहोस् 14 को एबिसिडी।
सबैले पेजलाई लाइक सेयर गरिदिनु है, सबै लाइक गर्नु पेजलाई। 14 को बी विमल लिम्बू बी, रमेश सिंह विष्ट 14 को बी। ओके, 14 को मायालु सानो ए लेख्नुभयो। खै क्वेसन नम्बर, क्वेसन नम्बर खै, क्वेसन नम्बर लेखिदिनु त। देविका भण्डारी 14 बी, सोनी कान्छी स्किनर, दुर्गा नेमङ 14 को डी, सरोज कुमार 14 को बी, विमल लिम्बू 14 को बी, रमेश सिंह विष्ट 14 को बी। ओके, दोहोरियो। विक्रम यादव डी, शिवराम दधी 14 को ए, विक्रम यादव 14 को ए। ओके, अझै अगाडि बढौँ। ल, अब चाहिँ भयो बलिक बालिका बी, अन्जु भलाल ए, भयो, नितु राई 14 को बी। ल, कसले होला 14 को? हेर्नुहोस् त, 14 को को हो? 14 को यसको सही answer Vishnu Tiwari. Okay sir, Rama Chhetri B. यति हो, कमेन्टहरू भयो भयो। ओके, ल अब हेरेँ मैले, यसको सही आन्सर हो थर्नडाइक। थर्नडाइक उनको सिद्धान्त थाहा छ के हो? प्रयत्न र भुल। प्रयत्न लेखेकै मिलेन, प्रयत्न लेखेको। ओके, प्रयत्न र भुल। प्रयत्न र भुलको सिद्धान्त थियो। उनले बिरालोमाथि थाहा छ के गरेको थियो? बिरालोमाथि उनले रिसर्च गरे, अध्ययन अनुसन्धान गरे, प्रयोग गरे भनौँ, अझै बिरालोमाथि प्रयोग गरे। उनले के निष्कर्ष निकाल्यो भन्दाखेरि जति धेरै प्रयास गर्यो उति धेरै, उति कम भुल हुन्छ। ल, यसलाई भन्छ पुरस्कार दण्ड दिनुपर्छ भन्ने खालको, पुरस्कार दिएर दण्ड दिएर चाहिँ उसलाई काममा लगाउनु पर्छ भन्ने सिद्धान्त कसले बनाएको रहेछ भन्दाखेरि थर्नडाइकले। म गएँ नेक्स्ट क्वेसनमा है त अब। ल, ओके, 15 को राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 अनुसार प्रारम्भिक बाल विकास र शिक्षाको वार्षिक समय कति हो? 192 घन्टा, 296 घन्टा, 56 घन्टा, 384 घन्टा, 576 घन्टा। कमेन्ट गर्नुहोस् त 15 को एबिसिडी। ल फटाफटी कमेन्ट पढ्छु म। 15 को एबिसिडी, 15 को ए, 15 को बी, 15 को सी, 15 को डी। सबैले यो भिडियोलाई पेजलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, सही उत्तरमा चाहिँ कमेन्ट गरिदिनु होला है। ओके, 15 को एबिसिडी। ल फटाफटी 15 को डी भेटेँ मैले एउटा, रमेश सिंहले, श्रद्धा दाहालले, अम्बिका धानुकले ए, अम्बिका धानुक, रमेश सिंह, श्रद्धा। ओके, दोहोरियो। खै कमेन्ट गर्नुहोस् त ल। 15 को एबिसिडी 192 घन्टा हो कि? हेर्नु एकपटक, प्रारम्भिक बाल विकास भनेको छ नि, प्रारम्भिक बाल विकास को शिक्षाको विकास र शिक्षाको वार्षिक समय 192, 256, 384, 576। पुष्कर बहादुरले डी, विमलले डी, सोनीले 15 को 576 घन्टा, विमल बी, विष्णु विनोद जङले डी, दुर्गा नेमङले 15 को बी। ओके, आदर्श बानिया सी। कता यता पढौँ, बबिता लिम्बूले D, Aarti Yadav B, Pranita Pokharel D, Vikram Yadav D. अब ल्यापटपबाट हेर्छु म कतिको छ मिलेको। ओके, बबिता लिम्बूले डी लेख्नु भएको रहेछ, नितु राईले डी लेख्नु भएको रहेछ। यति हो। ल ओके, अब अझै विष्णु तिवारी 25 को डी लेख्नु भयो, 25 नम्बर पुगेको छैन भाइ हाम्रो। दिपा कंवरको 15 को डी लेख्नु भएको रहेछ। के सही एन्सर कुन होला भन्नुहोस् त ल, कुन चाहिँ होला एन्सर सही उत्तर? ल यसको सही उत्तर मैले हेरेँ है अब। ओके, तेजनारायण अर्याल डी लेख्नुभयो, बालिका नेपाल भइहाल्यो D, Rupa Joshi D, Anju Khanal Bhattarai B. Okay, 576 घन्टा सही उत्तर है त, सही उत्तर यो हो 576 घन्टा। बाल विकास र शिक्षाको वार्षिक समयावधि भनेको 576 घन्टा हो, 576 घन्टा। विषयगत सिपलाई कति छ? 192 घन्टा। विषयगत सिपको लागि 192 घन्टा छ, विषयगत सिपको लागि 192 घन्टा, ठिक छ। 384 घन्टा कसको लागि छ? आधारभूतको लागि छ। आधारभूत सिपको लागि कति? 384 घन्टा छ। ओके, ल भयो, तपाईँले कुरा याद गर्नुहोस् है त। ठिक छ, म अगाडि बढेँ। क्वेसन नम्बर, ल कमेन्ट भर्खर देखेँ मैले, डिओ लेख्नुभयो। डी त तपाईँले भनिसकेपछि भनेर भएन नि है। ओके, सो र स्थानीय विषयवस्तुलाई समेटी स्थानीय स्रोत, विज्ञता र सक्रिय सहभागिताका आधारमा निर्माण गर्ने पाठ्यक्रमलाई के भनिन्छ? मुख्य पाठ्यक्रम, स्थानीय पाठ्यक्रम, सुसुप्त पाठ्यक्रम, विषयगत पाठ्यक्रम। कमेन्ट गर्नुहोस् फटाफटी। ल सबैले कमेन्ट गरिदिनुहोस् त। 16को एबिसिडी एक मात्र मिल्यो सर, विष्णु तिवारी। ठिक छ, प्रयास गर्ने हो, तपाईँलाई मेमोरी हुन्छ नि त। अब नेक्स्ट टाइम तपाईँलाई एक यस्तै क्वेसन आयो भने तपाईँले मिलाउन सक्नुहुन्छ है। स आत्तिनु परेन, हाम्रो यो मात्र फिडब्याक क्लासहरू हो, यो वास्तविक इक्जाम होइन नि त। मायालु स्थानीय, स्थानीय, सोनी कान्छी सो स्थानीय, 16को बी, 16को बी। कमेन्ट गर्नुहोस् फटाफट। ल 16को बी नितु राई, एकदम छिटो कमेन्ट गरिदिनु न, टाइम सकिन आँटिसक्यो मेरो। मलाई स्टुडियोमा यहाँ टाइम फिक्स हुन्छ। 16को बी, 16को बी लेख्नुभयो दुर्गाले, विमल लिम्बोले 16को बी, रमेश सिंह विश्वले 16को बी। ओके, यति हो। नितु राई 16को बी। नेक्स्ट नेक्स्ट कमेन्ट गर्नुहोस् प्लिज। खै खै फास्ट कमेन्ट गरिदिनु न फटाफटी। पुष्कर बहादुर कार्की 16को बी 100%। ओके, हजुरले भनेपछि नाइ भन्ने कुरो भएन। ल ओके, 100% राइट हो स्थानीय पाठ्यक्रम। ल पुष्कर बहादुर कार्की सरले भन्नुभएपछि मैले नाइ भन्ने कुरै आएन। स्थानीय विषयवस्तुलाई समेटी स्थानीय स्रोत, विज्ञता, सक्रिय सहभागिताका आधारमा निर्माण गर्ने पाठ्यक्रम स्थानीय पाठ्यक्रम हो। त्यही स्थानीय ठाउँमा भएको विषयवस्तु, ज्ञान, विज्ञता सबैलाई समेटेर तयार पारिएको पाठ्यक्रम स्थानीय पाठ्यक्रम हो, मुख्य पाठ्यक्रम होइन, सुसुप्त पाठ्यक्रम होइन। विषयगत पाठ्यक्रम त कसले बनाउँछ? विषय विज्ञहरूले बनाउँछन्, स्थानीयले कहाँ बनाउन सक्छ र नि है। विक्रम यादवले बी लेख्नुभयो। ओके, मैले भनिसकेको छु स्थानीय सही। Okay good. नेक्स्टमा गएँ म 17 नम्बर, शैक्षिक योजना विकेन्द्रीकरणको सुरुवात कहिलेदेखि भएको मानिन्छ? लेख्नुहोस् त, कमेन्ट गर्छु, कमेन्ट पढ्छु म। बालिका नेपाल 12 मिले, गुड, खतरा, बाफरे तपाईँको नाम निस्किहाल्नु भयो नि त। ल अब ल कमेन्ट गर्नुहोस् त। एबिसिडी विष्णु तिवारी 2 त मिले सर। ओके, ल शैक्षिक योजना विकेन्द्रीकरणको सुरुवात कहिलेदेखि भएको मानिन्छ? 58/59 साल, 59/60 साल, आब भनेको आर्थिक वर्ष है, आर्थिक वर्ष 60-61, आर्थिक वर्ष 62-63। ल कमेन्ट गर्नुहोस् त। सोर कति गयो? 17को एबिसिडी, 17 ए आदर्श बानिया। पहिलो कमेन्ट हेरेँ मैले, अझै पढौँ है। मायालु सानो 59-60 लेख्नुभयो। ल मायालु, ल नितु राई 17को ए लेख्नुभयो। अझै हेर्छु म। 17 ए, विक्रम यादव 17 ए, पुष्कर बहादुर कार्की 17 ए, विक्रम यादव ए लेख्नुभयो, देविका भण्डारी बी लेख्नुभयो, दुर्गा नेमङ ए लेख्नुभयो, विमल लिम्बू ए लेख्नुभयो र रूपा जोशीले ए लेख्नुभयो। अझै कमेन्ट गर्नु फटाफट। ल टाइम सकिन आँट्यो, 54 भइसक्यो हाम्रो टाइम, ठ्याक्कै 7 बजे सकिन्छ। शिवकुमार दधी 17 ए लेख्नुभयो। ओके, ल यसको सही आन्सर कुन होला त भन्दा कुन होला? निरु पण्डित डी लेख्नुभयो, डी त गलत हो नि, डी गलत हो, काट्थेँ मैले। अब पुष्कर बहादुर कार्कीले भनेपछि हामी नाइ भन्ने कुरो भएन। कहिले रहेछ भन्दाखेरि 58/59मा शैक्षिक योजना विकेन्द्रीकरणको सुरुवात चाहिँ कहिले भन्दाखेरि यो 2058-59बाट। जस्तै कस्ता कस्ता योजनाहरू? जिल्ला शिक्षा योजना, शिक्षा योजना बनाइन्छ, जिल्ला शिक्षा योजना बनाइन्छ। अर्को गाउँ नगर, गाउँ नगरको छुट्टै हुन्छ, गाउँको नगरको शिक्षा योजना बनाइन्छ, योजना है शिक्षा योजना बनाइन्छ। विद्यालय सुधार योजना बनाइन्छ, विद्यालय सुधार योजना बनाइन्छ है। अर्को शिक्षण सुधार योजना बनाइन्छ, शिक्षण सुधार योजना बनाइन्छ। यी सबै योजनालाई के भनिन्छन् भन्दा विकेन्द्रीकृत योजना भनिन्छन्। ओके, अगाडि बढेँ म, टाइम धेरै गइसक्यो, फास्ट अगाडि बढ्छु अब। ल ओके, 18 हेर्नुहोस् त। प्रदर्शन विधि तलका मध्ये कुन विधि हो?
प्रदर्शन विधि तलका मध्ये कुन विधि हो? कमेन्ट गर्नुहोस् त फटाफटी। ल, फटाफटी कमेन्ट गरिदिनुहोस्। प्रदर्शन विधि तलका मध्ये कुन विधि हो? शिक्षक केन्द्रित हो कि विद्यार्थी केन्द्रित हो कि अन्तर्क्रियात्मक हो कि माथिका सबै? ल के एबिसिडी। क्वेसन नम्बर 18 लेख्नुहोस् त। 18को एबिसिडी। 18को इसाक धुमी राईले सी लेख्नुभयो। कति नम्बर हो यो? यो प्लिज लेखिदिनु नम्बर, यति कुराहरू तपाईँ बुझ्नुहुन्छ नि। शिक्षक, मायालु शिक्षक, ल मायालु शिक्षकै होला। रसिका छेत्री 18को सी। अगाडि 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 अगाडि, खै खै खै, नितु राई 18को ए, ममता मगर 18को ए, इसाक धुमी पढिसकेँ मैले। दिपाले 18 ए, बलिका 18 ए, मन्जु 18 बी, सरोज 18 D, Ram Pragesh Yadav A, Radarsh Baniya A, Rupa क, पेजी गायब भयो फेरि यहाँबाट। ओके, ठिक छ, अझै कमेन्ट गरौँ। शिव कुमार दधी 18 ए, अन्जु थारू 18 ए, विनोद जङ कडायत ए लेख्नुभयो, दिपा कुमार ए लेख्नुभयो। ल के 18, दिपा कुमारले सी लेख्नु भएको छ है। विक्रम यादवले ए लेख्नुभयो। ल कुनै कमेन्ट नपढेको भएदेखि, पढ्न छुटेको भए त्यसलाई म माफी चाहन्छु। कुनै कमेन्टहरू छुट्न सक्छ यहाँ स्क्रोलिङ हुँदा हुँदाखेरि है। ल ओके, प्रदर्शन विधि तलका मध्ये कुन विधि हो? प्रदर्शन गर्ने प्रदर्शन विधि कुन होला? ल अनुमान गर्नुहोस् त। प्रदर्शन विधि शिक्षक केन्द्रित हो कि विद्यार्थी? कसले कमेन्ट गर्ने? एउटा पढ्छु comment. Devaki Upadhyay A, Mina Singh Thakuri A, Mina Singh Thakuri A. Okay, यतापट्टि कमेन्ट पढेँ। सुधा थपलिया 18को ए, प्रणिता पोखरेल 18को सी, दिपा कंवर सी, विनोद जङ। ओके, ल भयो है त। शिक्षक केन्द्रित विधि किनभने प्रदर्शन विधिमा शिक्षकले चार्ट बनाएर, विभिन्न चाहिँ सामग्रीहरू बनाएर प्रदर्शन गर्ने हो नि त। प्रदर्शन गर्ने भएकोले कसले गर्छ यो? शिक्षकले गर्छ नि त, स्टुडेन्टले गर्ने होइन, शिक्षकले गर्ने हो। शिक्षक एक्टिभ हुन्छ भने, जब शिक्षक एक्टिभ हुन्छ त्यसलाई शिक्षक केन्द्रित भनिन्छ। जब विद्यार्थी एक्टिभ हुन्छ त्यसलाई के भन्छौँ हामी? विद्यार्थी। मानौ छलफल विधि आयो। ल छलफल विधि भनेको विद्यार्थी केन्द्रित भयो, अन्तर्क्रियात्मकपट्टि गयो है त। ल यसलाई यति भने मैले 18पट्टि गइसक्यौँ हामी। अब जाउँ 19 नम्बर, कमेन्ट गर्नुहोस् त। शिक्षण सिकाइ प्रक्रियाको अभिन्न अङ्गको रूपमा लिइने मूल्याङ्कन कुन हो? अभिन्न अङ्ग। ल के कमेन्ट गर्नुहोस्, कमेन्ट पढ्छु फटाफटी म है त। अब शिक्षण सिकाइ प्रक्रियाको अभिन्न अङ्गको रूपमा लिइने मूल्याङ्कन स्थान निर्धारण, निदानात्मक, निर्माणात्मक, निर्णयात्मक। एकदम छिटो गयौँ। 19को सिकाइ, शिक्षण सिकाइ प्रक्रियाको, शिक्षण सिकाइ हेर्नु है। ल कमेन्ट गर्नुहोस्। 19को एबिसिडी मैले हेर्न आइरहेको छु। शिक्षण सिकाइ प्रक्रियाको अभिन्न अङ्ग। ओके, कुन चाहिँ होला हेर्नु त। अभिन्न अङ्ग कुन चाहिँ रहेछ? स्थान निर्धारण, निदानात्मक, निर्माणात्मक, निर्णयात्मक। तपाईँले पढ्नु भएको छ नि, यो चाहिँ विभिन्न प्रकारका मूल्याङ्कनहरू हुन्छन्। गीता विकले लेख्नुभयो, म अरू पढ्छु है। ओके, ल एकदम फास्ट गरिदिनुहोस् त। सी लेख्नुभयो अम्बिकाले, रूपाले सी लेख्नुभयो, मायालुले डी लेख्नुभयो, सोनी 18 बजे। ओके, गीता विक डी, शिक्षक सेवा तयारी निर्माणात्मक, श्याम कुन्जेडा बी, विक्रम यादव डी, विनोद जङ कडायत डी। तपाईँको नाम मैले राम्रोसँग पढ्न सकिनँ, माफ गर्नुहोला। ओके, अब अरू हेरौँ। यसो कुन हुन्छ होला? शिक्षण सिकाइ प्रक्रियाको अभिन्न अङ्ग रूपमा लिने भनेको निर्माणात्मक मूल्याङ्कन हो। निर्माण गर्ने होइन, शिक्षण सिकाइ क्रियाकलाप गर्दा गर्दै विद्यार्थी के गर्ने? इभ्यालुएसन गर्ने। यसलाई हामी प्रोएक्टिभ भन्छ होइन, प्रोएक्टिभ इभ्यालुएसन पनि भन्छ। प्रोएक्टिभ इभ्यालुएसन भन्छ। यो भनेको कस्तो हो निर्णयात्मक भन्दाखेरि चाहिँ, निर्णयात्मक भनेको पास फेल गराउने हुन्छ नि, पास फेल गराउने, पास फेल गराउने, कक्षा चढाउने होइन, कक्षा चढाउनेसँग सम्बन्धित खालको भयो। यो भनेको कस्तो? कमजोर विद्यार्थीहरूलाई, के कमजोर विद्यार्थीहरूलाई विभिन्न उपचार विधिहरू प्रयोग गरेर के गर्ने भन्दाखेरि उनीहरूको चाहिँ समस्याहरू समाधान गर्ने खालको निदानात्मक भयो। स्थान निर्धारण कस्तो छ भन्दाखेरि उसको स्तर के छ, फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ होइन, यस्तो कुराहरूको स्थान, ऊ कुन ग्रेडमा पर्ने भयो, ग्रेड कुन स्थानमा पर्ने भयो, त्यो निकाल्ने भनेको चाहिँ स्थान निर्धारण भयो। ल, आजको लागि अन्तिम प्रश्न हामी सामु तपाईँको स्क्रिनमा सेयर भइसकेको छ, एकदम छिटो कमेन्ट गरिदिनु होला। कुनै एक शिक्षक विद्यालयमा अनुपस्थित हुँदा कक्षा कोठा पढाइ नहुने अवस्था तलका मध्ये कुन शिक्षणमा रहन्छ? ल, सबैले कमेन्ट गर्नुहोस्, फटाफटी कमेन्ट गरिदिनुहोस्। ल, पेजलाई सेयर गरिदिनु होला, आफ्नो वालमा पनि सेयर गऱ्यो भने तपाईँले चाहिँ पछि पछि हेर्न पाउनुहुन्छ। ल, 20 को एबिसिडी एकदम फास्ट गरिदिनुहोस्, मेरो टाइम सकिन आँटेछ। काका नमस्कार, नमस्कार भतिज। मायालु सानो 20 को बी, के पद्म उपाध्याय ए, शिक्षण सिकाइ के लेख्नु भएको थियो, कमेन्टै हरायो। ओके, कमला जोशी 20 को ए। ओके, यादव प्रमिलाले के लेख्नुभयो, कमेन्ट पढ्नै पाइनँ मैले, एकछिन एउटा स्क्रोलिङ गर्छु है, ल्यापटपबाट हेर्छु, कमेन्टै पढौँ त। माया के लेख्नु भएको थियो? ल ओके, प्रणिता पोखरेल 20 को ए, नितु राई 20 को बी, सिपु के थियो, सिस्पु लापाल, शिशुपाल के लेखा भएको, म त पढ्नै सकिनँ है, माफ गर्नु होला। ओके, प्रणिता पोखरेलले धेरै कमेन्ट आएछ नि, भ्याउन सकिने पढेर भने। अन्जु थारूले ए लेख्नुभयो। ओके, कमलसीले ए लेख्नुभयो, अन्जु भयो, विश्व तयारी कक्षा शिक्षण, गीता विक ए, माया केसी नेउपाने ए, शिशुपालले A, Pranita A, Nitu B, Vikram A, Sudha Thapaliya A, Sujan Bista C, Mamata तामाङले A, Shyam Kunjeda A, Vikram Yadav A, Dipa Kanwar A, Sunita Susmi A, Sudha B लेख्नु ए लेख्नु भएको रहेछ, विक्रमको ए, मिनुको। ल ओके, यस्तै यस्तै रहेछ कमेन्ट। अर्कोबाट पढ्नुपर्छ फेरि म। लली लाली दहित 20 ए लेख्नुभयो, Namrata Khadka B, Namrata B, Karuna Pandey B, Soni A, Pushkar 100% लेख्नु भएको छ। अब भनेपछि मान्नै पर्छ हजुरले भनेपछि एकदम होइन। देवी फुलरा लेख्नुभयो सी, मन्जु ए, हाम्रो नाम खोइ ए, भूपेन्द्र थापा, अघि थापाजीलाई ल स्वागत छ, हजुरको नाम पनि पढिसकेँ मैले। खोइ आन्सर लेख्नु भाइ, 20 ए लेख्नुभयो सुभद्राले, पन्त मन्जुले 20 ए, म त विशेष शिक्षकतिर गएँ। ओके ल जानुहोस्। ओके ल, यसको आन्सर के होला ल भन्नुहोस् त। यदि एउटा कुनै शिक्षक विद्यालयमा अनुपस्थित भयो भने पढाइ नै भएन त। ल हेर्नु त, अब तपाईँले यो कुरा बुझ्नु अगाडि कक्षा शिक्षण के हो, बहुकक्षा शिक्षण के हो, विशेष शिक्षण के हो भन्ने कुरा पनि बुझ्नु पर्यो है त। ल ओके, ल हेर्नुहोस्, म तपाईँलाई भन्छु, तपाईँ आफै आन्सर गेस गर्नु होला। कक्षा शिक्षण कस्तो हो चाहिँ, यसलाई हामी ग्रेड टिचिङ भन्छौँ नि, grade teaching, grade teaching, TEACHING, grade teaching भन्छौँ। ग्रेड टिचिङ भनेको कस्तो भन्दाखेरि एउटा शिक्षकले एउटा कक्षामा सम्पूर्ण विषयहरू पढाउने। जस्तै म एउटा कक्षा एकमा आज गएँ भने म आज दिनभरि कक्षा एकमा बस्छु, सबै विषय पढाउँछु, नेपाली, अङ्ग्रेजी, सबै जे विषय त्यहाँ सब पढाउँछु। यो भनेको के भन्दाखेरि कक्षा शिक्षण भयो। अब आयो बहुकक्षा शिक्षण। कस्तो भन्दाखेरि एउटा शिक्षकले एकभन्दा बढी कक्षाहरू एकै टाइम पढाउने। मानौ फर्स्ट पिरियडमा आज तिनवटा टिचर एब्सेन्ट भए, कक्षा 8 को, कक्षा 9 को, कक्षा 10 के गरेँ मैले चाहिँ अब तिनटै कक्षालाई मिलाएर 8मा नि पढाएँ, 9मा नि पढाएँ, 10मा नि पढाएँ भने यस्तो प्रकारको शिक्षणलाई बहुकक्षा शिक्षण भनिन्छ। अब हामी नर्मल्ली गरे के हो भन्दाखेरि विषय शिक्षण त सर बुझ्नु भएको छ होला, एउटा शिक्षकले म एकाउन्टको टिचर हो, म 9मा एकाउन्ट पढाउँछु, 10मा एकाउन्ट पढाउँछु, 11मा पढाउँछु, ब्याचलरमा पढाउँछु, बिबिएसमा पढाउँछु, मास्टर्समा पढाउँछु भने पछाडि के भए यस्तो प्रकारको शिक्षण भनेको चाहिँ विषय शिक्षण भयो। ल गेस गर्नु सबै एन्सर कुन होला यसको लागि? ल ओके, कक्षा शिक्षण 100% राइट, कक्षा शिक्षण ल राइट। अब नामै आयो 100% त भूपेन्द्र थापाजी, धन्यवाद तपाईँलाई। यसको राइट एन्सर हो कक्षा शिक्षण। ल ओके, ल हाम्रो आजको लागि क्लास लगभग लगभग सकिन आँटेको छ। तपाईँलाई कस्तो भइरहेको, हाम्रो क्लास कस्तो भइरहेको छ कृपया फिडब्याक दिनुहोला। पढाइ सेवाको अनलाइन प्लेटफर्मबाट तपाईँले चाहिँ यस्ता विभिन्न प्रकारका ज्ञानहरू निःशुल्क प्राप्त गर्न सक्नुहुनेछ। शिक्षक सेवा आयोग लगत्तै खुल्नेवाला छ। तपाईँले शिक्षक सेवा आयोगमा चाहिँ आफ्नो सिट सुरक्षित गर्न चाहनुहुन्छ भने पढ्न आजैबाट, अहिलेबाटै, राइट now सुरु गर्नुहोस्। यसको लागि हाम्रो अनलाइन प्लेटफर्म तपाईँको लागि सधैँ स्वागत गर्न चाहन्छ। तपाईँलाई आयोगका मावि, निमावि, प्रावि जुन तहको तपाईँले चाहिँ क्लास लिन चाहनुहुन्छ, प्रथम पत्र, द्वितीय पत्रका पनि विषयहरू हुन्छन्, तिनीहरू लिन चाहनुहुन्छ भने तपाईँले यसबाट क्लास लिन सक्नुहुनेछ। ल, के भन्दै म आजको लागि यहाँबाट बिदा हुन चाहन्छु। सबैको आजको समय शुभ रहोस्। शुभरात्रि। धन्यवाद।
इन गरिदिनु, इन गरिदिनु, जुममा भइहाल्छ।
कहाँबाट आउँछ?
जुम, जुम, जुम। हजुर, तल, तल, जुममा तल। हजुर, अझ तल। ओलो, ओलो, ओलो। इन मिटिङ गरिदिन्छ सबै। ओके, ल।